Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि। गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरमा रहेको कुमारी बैंक लिमिटेडका विरुद्धमा एक परिवारले धरना सुरु गरेका छन्। भीमदत्त नगरपालिका 18 गोबरैयाका प्रकाश पार्कीको परिवारले धरना दिएका हुन्। गरिब दलित विपन्न परिवार कोठीवास गर्न षड्यन्त्र रचेपछि पार्की परिवार आन्दोलित भएको हो। भीमदत्त नगरपालिका 18 गोबरैयाका थमबहादुर कामीको जमिन अनेकन तिगडम गरेर लिलामी प्रक्रियामा पुर्याएपछि विगतमा कुमारी बैंकले आफूहरूसँग गरेको सम्झौता उल्लङ्घन गर्दै फेरि आफ्नो जमिन हडप्न अर्को प्रपञ्च रचेपछि आफूहरू बाध्य भएर सपरिवार बैंकका विरुद्ध आन्दोलनमा उत्रिएको प्रकाश पार्कीले बताउनु भएको छ।
अस्ति नै सहमति भएको अगाडि भएको तपाईँहरूलाई थाहै नै छ। धेरै कुरा मिडियामा अब लिखित रूपमा पनि त्यहाँ ब्याङ्कसँग बसेर वडा कार्यालयमा सहमति भएको कुरा पनि सबैलाई क्लियरै थाहा छ। र ब्याङ्कले मलाई आश्वासन दियो, ठिक छ तपाईँ 10 लाख रुपियाँ जम्मा गर्नुहोस् र तपाईँलाई हामी यो प्रक्रिया अगाडि बढाइदिन्छौँ, तपाईँलाई नै तपाईँको जमिन फिर्ता गर्ने वातावरण हामी बनाउँछौँ भन्दा भन्दै अहिले पुगेर मलाई एकातिरबाट मलाई पछाडि डाइभर्ट गरेर अन्त अन्त धकेल्ने र यताबाट अगाडि अगाडि आफ्नो च्यानल मिलाउँदै प्रक्रिया मिलाएर उहाँहरूले चाहिँ त्यो बिट बाइट जसलाई अगाडि गरेको थियो उसलाई चाहिँ प्रक्रिया मिलाएर जमिन उसको नाममा हाल्नेसम्म पुगिसकेको अवस्था हुँदा मैले अब न्याय माग्नलाई के गर्ने, तपाईँहरूलाई गुहारेको है। अब योभन्दा अगाडि ब्याङ्कवालाहरूले जानु त्यो मलाई क्लियर कुरा अब थाहा पनि छैन मलाई। उहाँहरूले के गर्नु हुँदैछ वास्तविक मलाई दुःख नै दिएको उहाँहरूले चाहिँ पक्कै हो यो कुरा। पैसा जम्मा गर्न लगायो हो, मैले 10 लाख पनि जम्मा गरेँ, मेरो खाता पनि चेक गर्दा हुन्छ सबैले। 10 लाख पनि जम्मा गर्न लगाएर त्यसपछि होइन आज आज भोलि भोलि कहिले सिडिओ कार्यालय, कहिले नगरपालिका, कहिले वडा, कहिले कहीँ, कहिले आफ्नो अफिसमा बोलाएर उहाँहरूले मलाई आश्वासनमा आश्वासन मात्र दिनुभयो, तर पछाडिबाट धकेल्ने आश्वासन र अगाडिबाट आफ्नो प्रक्रिया पुरा गर्ने आश्वासन दिइराख्नु भएको रहेछ। त्यो आज क्लियर थाहा भयो। के छ गल्ती हामीले गरेको छैन, अन्य अन्य गरेर यहाँको जमिन लगेर अत्तरिया अर्कोलाई साकार गर्न लगाएर अर्कोलाई लोन दिने, अनि मैले ठिक छ मेरो जमिन म आफै लोन दिन्छु ल जेसुकै भए तापनि दिन्छु भन्दा भन्दै पनि उहाँहरूले मलाई नदिनु खोज्नुको कारण के हो त्यो बुझ्न सकेन। उहाँहरूको साँठगाँठ भएकै कारणले बिटिङ हाल्न लगाइयो। बिटिङ प्रक्रिया पुरा गरेर त्यहाँ केही न केही यिनीहरूको चलखेल भएर नै यस्तो गरेको अवस्था छ।
यही विषयमा जानकारी लिनका लागि कुमारी बैंक महेन्द्रनगर शाखा प्रमुख खडक सिंह मडेलाई सम्पर्क गर्न खोज्दा उहाँ सम्पर्कमा आउनु भएन। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।